नमस्कार साथीहरू, हिजो मात्रै गोरखापत्र संस्थानले चाहिँ एकदमै राम्रो सङ्ख्यामा विभिन्न पदहरूमा विज्ञापन आह्वान गरेको छ र यदि तपाईँहरू पनि तयारी गरिरहनु भएको छ, विशेष गरी प्रशासनतिर, लेखातर्फ अथवा चाहिँ प्राविधिक साइडतर्फ, पत्रकारितातर्फ, यस्तो विभिन्न साइडमा चाहिँ तपाईँहरूको तयारी छ भने तपाईँहरूले यसमा आवेदन दिन सक्नुहुनेछ। विज्ञापन राम्रो सङ्ख्यामा खुलेको छ। यहाँ तपाईँहरूले सरस्वती लिस्ट हेर्न सक्नुहुनेछ। यसमा चाहिँ तह 6देखि चाहिँ तपाईँको तह 4, 5 हैन, तह चाहिँ 2 सम्म पनि खुलेको छ प्राविधिकतर्फ। सो यसमा तपाईँहरूले अब अनलाइन फर्म भर्न चाहिँ मिल्दैन। यसमा तपाईँहरूले फर्म डाउनलोड गरेर चाहिँ सम्बन्धित अफिसमा लगेर बुझाउनु पर्ने हुन्छ। यहाँ माथि तपाईँहरूलाई विज्ञापनमा यो कुरा जानकारी गराएको छ हैन। तपाईँहरूले चाहिँ यो फर्म डाउनलोड गरेर धर्मपथ काठमाडौँमा चाहिँ यो बुझाउन लानुपर्छ। तपाईँहरूले www.gorkhapatra.org.np बाट फर्म डाउनलोड गर्नुपर्ने हुन्छ। र अन्य डिटेलमा बुझ्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा म तपाईँलाई यो भ्याकेन्सीको लिङ्क राखिदिनेछु, कम्प्लिट त्यहाँबाट हेर्नुहोला। र यो भिडियोमा चाहिँ म तपाईँहरूलाई वरिष्ठ सहायक तह 5 को पाठ्यक्रम सँगसँगै तपाईँहरूले कुन पदमा आवेदन दिनुहुन्छ र त्यसको पाठ्यक्रम तपाईँले आफैले कसरी डाउनलोड गर्न सक्नुहुन्छ त्यो सबै कुराहरू सिकाउँदैछु। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि मिसन लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। सो यहाँनिर चाहिँ मैले तपाईँलाई यो गोरखापत्र संस्थानको तह 5 वरिष्ठ सहायकको प्रशासनतर्फको पाठ्यक्रम जानकारी गराउँदैछु र अन्य तपाईँहरूले कसरी डाउनलोड गर्न सक्नुहुन्छ म भिडियोको इन्डमा सबै कुराहरू सिकाउनेछु, अन्तिमसम्म हेर्नुहोला। अब यहाँनिर तपाईँको परीक्षा चाहिँ दुई चरणमा हुन्छ। पहिलो चरणमा 200 पूर्णाङ्कको लिखित परीक्षा अनि पूर्णाङ्क तपाईँहरूको 30 हुने गरी अन्तर्वार्ता हुन्छ। परीक्षा चाहिँ प्रथम पत्रमा तपाईँले सामान्य ज्ञान र समसामयिक अध्ययन पढ्नुपर्छ, जहाँ चाहिँ तपाईँलाई 50वटा प्रश्न 1 अङ्क कोटाको यो एमसिक्यू बेस्ड र चाहिँ 10वटा प्रश्न 5 अङ्क कोटाको आउँछ यो लिखितमा फर्स्ट पेपरमा। द्वितीय पत्रमा तपाईँहरूले सेवा सम्बन्धी पढ्नुपर्छ, 100 मार्क्सको परीक्षा हुन्छ। यसमा तपाईँहरूलाई चाहिँ 12वटा प्रश्न 5 अङ्क कोटाको र 4वटा 10 अङ्क कोटाको गरेर 100 पूर्णाङ्कको 2 घन्टा 30 मिनटमा तपाईँहरूले लेख्नुपर्ने हुन्छ र अन्तर्वार्तामा तपाईँहरूको मौखिक हुने हो। यो कुराहरू तपाईँले बुझिहाल्नुहुन्छ। र अन्य कुराहरू यसमा खासै केही छैन। तपाईँहरूले प्रथम चरणमा छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणमा चाहिँ सम्मिलित गराइनेछ भनेको छ। तपाईँको जुन फर्स्ट पेपरको परीक्षा छ त्यसमा मिनिमम 40 वा सबभन्दा बढी ल्याएर तपाईँ सेलेक्ट हुनुपर्छ हैन। त्यस पछाडि चाहिँ तपाईँको सेकेन्ड पेपरमा पनि त्यही भयो र प्रथम चरणको जुन लिखित परीक्षा छ हैन, तपाईँहरूले त्यो कुराहरू बुझ्नुहुन्छ। प्रथम चरण र द्वितीय चरण भनेको, प्रथम चरण भनेको दुईटा पत्रको लिखित पेपर भयो, त्यसमा छनौट भएको चाहिँ अन्तर्वार्तामा जाने भन्ने कुरा हो। अब यसमा तपाईँको गोरखापत्र संस्थानको पाँचौँ तहको पाठ्यक्रममा चाहिँ के के छ भन्दाखेरि चाहिँ सामान्य ज्ञानमा विश्वको भूगोल हैन, नेपालको भूगोल, यी कुराहरू सबै कुराहरू मिल्छ। नेपालको इतिहास प्राचीन कालदेखि हालसम्म हैन, त्यस्तै गरी चाहिँ यो गोरखापत्र संस्थान सम्बन्धी हैन, नेपालमा आमसञ्चार माध्यमको विकासक्रम सम्बन्धी, त्यस्तै गरी नेपालको सामाजिक आर्थिक अवस्थामा धर्म, जात जाति, संस्कृति, नेपालको आर्थिक अवस्था, विकासका पूर्वाधार, यो टपिक जहाँ पनि हुन्छ हैन। त्यस्तै गरी विज्ञान प्रविधि र स्वास्थ्य सम्बन्धी छ हैन, यो सबै कुराहरू तपाईँहरूले नासु खरिदारतिर पनि पढ्नुहुन्छ। त्यस्तै गरी तपाईँको चाहिँ दिगो विकास, सहरीकरण, वातावरण, अन्तर्राष्ट्रिय सम्बन्धहरूमा कुराहरू छ। त्यस्तै गरी चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक सामाजिक आर्थिक घटनाहरू भनेको यो तपाईँको करेन्ट अफेयर भयो। त्यस्तै गरी तपाईँको चाहिँ के छ भन्दाखेरि अब यो रिटर्नमा चाहिँ के के आउँछ त, 10वटा प्रश्न आउँछ जुन 5 अङ्कको भनेको छु मैले खण्डको बीमा हैन। त्यसमा चाहिँ तपाईँहरूको यो नेपालको भौगोलिक र सामाजिक आर्थिक अवस्थाबाट प्रश्न आउँछ, संवैधानिक व्यवस्था र सरकारबाट आउँछ हैन, विभिन्न टपिकहरू छन्। त्यस्तै गरी सूचनाको हक, विद्युतीय शासन, सुशासन, सदाचार प्रावधान, भ्रष्टाचार नियन्त्रण, सम्पत्ति शुद्धिकरण, यी टपिकबाट आउने भयो। द्वितीय पत्र तपाईँको सेवा सम्बन्धी पढ्नुपर्छ। सेवा सम्बन्धीमा चाहिँ तपाईँलाई खण्ड एमा 50 मार्क्स, जहाँ चाहिँ सार्वजनिक सेवा सञ्चालन तथा व्यवस्थापनमा यी टपिकहरू छ हैन। त्यस्तै गरी चाहिँ तपाईँको कार्यालय सञ्चालन र सङ्गठनात्मक व्यवहारमा दर्ता, चलानी, टिप्पणी, जिन्सी हैन, यी विभिन्न कुराहरू छ। त्यस्तै गरी प्रशासन र व्यवस्थापन सम्बन्धी छ, यी विभिन्न सार्वजनिक व्यवस्थापन, प्रशासन नियन्त्रण सम्बन्धी पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी चाहिँ संस्थागत ज्ञान सम्बन्धी अब तपाईँले सार्वजनिक संस्थान, गोरखापत्र संस्थान सम्बन्धी नै पढ्नु पर्यो विशेष गरी हैन। त्यस्तै गरी गोरखापत्र संस्थान सम्बन्धी ऐनहरू के कस्ता छन्, यी ऐनहरू केही ऐनहरू पढ्नुपर्ने हुन्छ, विभिन्न यो ऐन कानुनहरू दिएको छ हैन। सरस्वती तपाईँहरूले तह 5 को प्रशासनमा अथवा चाहिँ फर्म भर्ने साथीहरूले चाहिँ तह 5 मा यो कुराहरू पढ्नुपर्ने हुन्छ। र अब चाहिँ तपाईँहरूलाई म तपाईँले जुन पदमा फर्म भर्नुहुन्छ त्यसको पाठ्यक्रम तपाईँले अनलाइनबाट कसरी डाउनलोड गर्ने त्यो कुरा गाइड गर्छु, हेर्नुहोला। अब त्यसको लागि चाहिँ तपाईँले सबैभन्दा पहिला आफ्नो मोबाइलको गुगलमा गएर चाहिँ गोरखापत्र संस्थान भनेर यसरी टाइप गर्नुहोस् र सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस खुल्छ, यो गोरखापत्रकै पेज भयो हैन। अब तपाईँले यहाँ सुरुमै अगाडि नै कहीँ जानै पर्दैन, सुरुमै देख्नुहुनेछ पाठ्यक्रम भन्ने, यहाँ पाठ्यक्रम भन्ने अप्सन छ, यसमा तपाईँले टक्क क्लिक गर्नुहोला। क्लिक गरेपछि तपाईँको यहाँनिर चाहिँ पाठ्यक्रम खुल्छ।
है। विभिन्न पाठ्यक्रम तपाईँले देखि पनि रहनु भएको होला हैन, विभिन्न छ। अब तपाईँ नेक्स्टमा 2मा थिच्नुभयो भने अन्य खुल्छन्, त्यस्तै गरी चाहिँ 3मा हैन, यसरी कन्टिन्यू हेर्दै जानुभयो भने यो विभिन्न पाठ्यक्रमहरू सजिलैसँग देख्नुहुनेछ। अब पढ्न मात्रै चाहनुहुन्छ भने यो आई आइकनमा थिच्नुहोस्, डाउनलोडै गर्ने भए यो पिडिएफमा क्लिक गर्नुभयो यसरी, अनि यसरी खुलिसकेपछि तपाईँको यसरी खुल्छ। तपाईँले यो 3 डटमा क्लिक गरेर यहाँ डाउनलोड पनि गर्न सक्नुहुन्छ यहाँबाट हैन, यहाँबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ। अथवा चाहिँ तपाईँले यसलाई चाहिँ पिडिएफमा निकाल्छु, कपी गर्छु भन्नुहुन्छ भने अन्य विभिन्न अप्सन पनि यहाँबाट देख्नुहुनेछ। सो यसरी चाहिँ तपाईँले सजिलैसँग गोरखापत्र संस्थानको कुनै पनि विज्ञापनको लागि चाहिँ पाठ्यक्रम डाउनलोड गर्न सक्नुहुनेछ। आशा छ बुझ्नुभयो होला र केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। भिडियोलाई साथ दिनुभयो यहाँहरू सबैजनालाई धन्यवाद। यहाँहरू सबैजनालाई सफलताको शुभकामना।